गर्नेछौँ। बढी क्रियाशील धातुले लवणमा भएको कम क्रियाशील धातुलाई विस्थापन गर्ने रासायनिक प्रतिक्रिया अवलोकन गर्नुपर्नेछ, होइन? यहाँ म दुईटा कपर सल्फेट र आइरन मेटलको घोल बनाउँछु। यहाँ सबभन्दा पहिले के गर्ने त, चाहिने सामग्री आउनलाई के के छ? चाहिने सामग्री एउटा परीक्षण नली टेस्ट ट्युब लिने, त्यसपछि कपर सल्फेट लिने र अर्को आइरनको धुलो लिने, फलामको धुलो लिने। त्यसपछि के गर्ने त, परीक्षण नलीमा टेस्ट ट्युबमा यहाँ भनेको छ, म टेस्ट ट्युबको साटो यहाँ परीक्षण नली प्रयोग गर्दैछु, त्यहाँ बिकर प्रयोग गर्दैछु। यसले केही फरक पार्दैन, बिकरमा गर्दा पनि टेस्ट ट्युबमा गर्दा पनि। यहाँ म बिकर प्रयोग गर्दैछु र बिकरमा के गर्ने त, अलिकति पानी राख्ने। त्यसपछि बिकरमा के गर्ने, कपर सल्फेटको धुलो राख्ने, कपर सल्फेटको धुलो राखिदिने र कपर सल्फेटको धुलो राखेर धेरै राख्नु पर्दैन, थोरै मात्रामा राखेर हुन्छ, यसमा हाल्दैछु यहाँ आयो। अब यसलाई मिसाइदिने, एकछिन घोल्नु, एकछिन अब यसलाई घोलिदिने, किनभने घोल बनाउनु पर्यो, होइन? यसरी घोलिदिने। घोलो लगभग, होइन, घोलिसक्यो। अब यहाँ हेर, यसमा के गर्ने, अलिकति थोरै फलामको धुलो मिसाउने, आइरनको धुलो मिसाउने। यहाँ अब म आइरनको धुलो मिसाउँदैछु, के परिवर्तन हुन्छ त के गर्नु पर्यो, होइन? अब हेर, आइरनको धुलो मिसाउँदा यो कलर जुन छ त्यो डिस्कलर हुन्छ, लाइटिङ ग्रिन आउँछ। अहिले ब्लू थियो पुरै, अब यो ग्रिन लाइटिङ आउँछ, थोरै थोरै हरियो जस्तो देखिन्छ है। यो ग्रिन के हुन्छ त, विस्थापन हुँदै जान्छ, यो कलर के हुन्छ त, विस्थापन हुँदै जान्छ। कपर सल्फेटलाई यहाँ कपरलाई छुट्टै र सल्फेटलाई छुट्टै रियाक्सन भएर के हुन्छ त, छुट्टिन्छ, विस्थापन गरिदिन्छ। यही हो हाम्रो प्र्याक्टिकल। यहाँ हेर एकछिनमा कलर डिस्कलर हुँदै जाँदैछ। अघि जस्तै कलर छ कि फरक पर्यो?
फरक छ।
छ फरक परेको? छ। खोइ बोलेन त। छ भने भयो, विस्थापन गर। कम क्रियाशील जुन धातु हुन्छ त्यो के गर्छ त, बढी क्रियाशील धातुले लवणमा कम क्रियाशीललाई विस्थापन गरिदिन्छ, जुन कम क्रियाशील हुन्छ त्यसलाई के गरिदिन्छ त, विस्थापन गरिदिन्छ। यही थियो आजको ल्याब हाम्रो। ल।
भयो सर।